कुरा मन पऱ्यो कि कतै अल्छी लाग्ने पनि छैन, केही पनि छैन होइन। आनन्द एकदमै हाँसो पनि लाग्ने, जुन कथा विषयवस्तु उठाएको छ त्यो पनि मजाले बुझिने।
याद आयो पहिलाको?
यसरी अब म नर्मल्ली हल भिजिटमा हिँड्ने मान्छे होइन, त्यही भएर तर के भन्दाखेरि अब यो चिजको भन्दा पनि जुन दर्शकको रिभ्यू आयो त्यो चिजको लागि चाहिँ भएको थिएँ म, राम्रो रिभ्यू आओस् भनेर त्यो चिज चाहिँ आयो।
अब यसरी फर्स्ट सो अर्ली मर्निङ सोमा यसरी क्राउडहरू आउनु अनि एप्रिसिएटेड हुनु, दाइले भन्नुभएको जस्तो फिल्मलाई चाहिँ एप्रिसिएटेड हुनु भनेको चाहिँ एकदमै खुसीकै कुरा हो।
बहुप्रतीक्षित चलचित्र पुजार सार्की सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
उहाँले गर्नु यो के भन्नुहुन्छ उहाँले?
एकचोटि यता हेर त ल। एकचोटि।
के आज पुजार सार्की फर्स्ट डे फर्स्ट सो, यो क्रेजी, यो कति धेरै क्यामेरा छ अनि सोध्नु परेन। ओके, सबैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you so much. अनि ठुलो स्वरले कराउनु।
धन्यवाद।
यो माहौल, यो क्रेजिनेस कस्तो भइरहेछ?
एकदम रमाइलो लाग्छ। हामी बाँचेकै यसकै लागि हो, यही मायाको लागि हो।
लाइन बस्नु क्या, लाइन।
धेरै टाइम नलिनु ल, अरू लाइन पालो दिनु पर्यो नि है।
फोटो खिचेर यता एकछिन है। ल।
यो
ल। नेक्स्ट।
उहाँलाई लुक्देऊ त।
Thank you.
खड्काको एक्सन एकदम राम्रो छ, सोचे भन्दा प्रदीप खड्काको यतिको राम्रो एक्सन कुनै मुभीमा नि थिएन।
गजब लाग्यो। यो विशेष त के लाग्यो भने जुन कम्युनिस्टवादी माओवादीको जुन युद्ध सुरु भयो त्योदेखि लिएर अहिलेसम्म जस्तो सामन्तीहरूको विरुद्धमा लडेको माओवादी अहिले बिर्सियो भन्ने त्यो दृश्य चाहिँ देखाएको छ। र अहिलेसम्म पनि जातको व्यवस्था जुन छ त्यो चाहिँ उन्मूलन हुन सकेको छैन, गाउँ गाउँमा यो स्थिति छ भन्ने चाहिँ अहिले पनि देखाएको छ।
दामी लाग्यो, दामी।
के मन पर्यो त?
सबभन्दा प्रदीपको एक्टिङ मन पर्यो, प्रदीपको एक्टिङ मन पर्यो, बब्बाल एन्डिङ पनि राम्रो लाग्यो, सबै कुरा राम्रो लाग्यो।
तपाईँ पुजार सार्की कसको लागि र के को लागि हेर्न आउनु भएको छ?
म सबै एक्टर्सको लागि हेर्न आएको, एक्ट्रेसको लागि पनि हेर्न आएको। अब स्पेसली त यो डिस्क्रिमिनेसन सम्बन्धी रहेछ, त्यो डिस्क्रिमिनेसन सबैजना मिलेर हटाउनुपर्छ भन्ने चाहिँ यो फिल्मको एकदमै ठुलो ज्ञान छ। धन्यवाद।
दामी छ, दामी।
राम्रो।
एकदमै राम्रो लाग्यो।
सबै कुरा।
है, मलाई पनि एकदम राम्रो लाग्यो होइन।
एकदमै राम्रो, जुन विषयवस्तु उठान गरिएको थियो यसमा एकदमै राम्रो र मैत बहादुरजीको क्यारेक्टर, सबको क्यारेक्टर, कथा लेखन, विकास दाईको कथा लेखनदेखि लिएर सबै कुरा मन पऱ्यो कि कतै अल्छी लाग्ने पनि छैन, केही पनि छैन होइन। आनन्द एकदमै, हाँसो पनि लाग्ने, जुन कथा विषयवस्तु उठाएको छ त्यो पनि मजाले बुझिने, एकदमै राम्रो, एकदम राम्रो।
भनेपछि ओभरअल पुजार सार्की राम्रो छ,
एकदमै राम्रो, एकदमै जुन विषयवस्तु उठान गरिएको छ त्यो विषयवस्तुलाई मजाले त्यसमा देखाइएको छ।
त्यसो भए अब तपाईँले त हेरिसक्नुभयो, नहेर्नु हुने अडियन्सलाई चाहिँ के भन्नुहुन्छ त?
एकदमै हेर्नु भन्छु म चाहिँ। अब जुन हाम्रो पुरानो नेपालको सबै विषयवस्तु त उठान गर्न सकिँदैन, जुन विषयवस्तु उठान गरिएको छ, जुन चलचित्रले जुन विषयवस्तु उठान देखाउन खोजेको छ नि त्यो एकदमै राम्रो छ। सबैको क्यारेक्टर एकदमै राम्रो छ, हेर्नै पर्ने, हामी नेपालीको एकदम नेपालीले हेर्नै पर्ने जात व्यवस्थामा कस्तो थियो त त्यो कुरा बुझ्नको लागि हेर्नै पर्ने छ। एकदमै तपाईँको कुनै समय पनि खेर जाँदैन, तपाईँको पैसा पनि खेर जाँदैन, पैसा असुल मुभी पुजार सार्की हेर्नै पर्ने।
कस्तो लाग्यो त नि अनि पुजार सार्की प्रदीपको क्यारेक्टर?
एकदम बब्बाल, एकदम जुन चाहिँ क्यारेक्टर छ उहाँले क्यारेक्टरमा एकदम डुबेर एकदम क्यारेक्टरलाई चाहिँ एकदम त्यसलाई चाहिँ गरेको छ।
फिल्म चाहिँ एकदम राम्रो लाग्यो हामीलाई चाहिँ।
प्रदीप खड्काको एक्टिङ भनेपछि ओभरअल फिल्ममै प्रदीप खड्कालाई हेरेर बस्नुभयो।
यस, हो त्यही।
मलाई पनि त्यही हो, सबैको एक्टिङ एकदमै राम्रो छ, ओभर एक्टिङ भने कसैको देखिएन, फिल्म पनि एकदमै राम्रो बनेको छ।
धेरै राम्रो, धेरै रियल स्टोरीमा बनाएको छ फिल्म र डेब्यू एक्टरहरूले पनि धेरै राम्रो काम गर्नुभएछ। प्रदीप सर त अलरेडी सुपर एक्टर, आर्यन सिग्देल हुँदै हुनुहुन्छ होइन। जस फिल्म चाहिँ बनेको राम्रो उसमा हो, कहानीमा जस राम्रो लाग्यो, सबैलाई आएर हेरिदिनु होला भन्न चाहन्छु। राम्रो छ। हस्।
फाइनल्ली भेट्यो केटा हो भने जस्तो फाइनल्ली सक्यो होइन, किनकि अघि हामी प्रतिक्रिया लिने भन्दाखेरि दर्शकहरूले प्रतिक्रिया दिनलाई त्यो क्राउड गरेर लिनै पाएन।
ओ my God हो नि
है।
कस्तो भइरहेछ आर्यन दाइ यो माहौल? कुनै दिनको याद आयो पहिलाको?
यसरी अब म नर्मल्ली हल भिजिटमा हिँड्ने मान्छे होइन होइन, त्यही भएर तर के भन्दाखेरि अब यो चिजको भन्दा पनि जुन दर्शकको रिभ्यू आयो त्यो चिजको लागि चाहिँ भएको थिएँ म, राम्रो रिभ्यू आओस् भनेर त्यो चिज चाहिँ आयो, त्यो चिजबाट चाहिँ खुसी भएँ म।
हजुर, त्यही नै हो। अब यसरी फर्स्ट सो अर्ली मर्निङ सोमा यसरी क्राउडहरू आउनु अनि एप्रिसिएटेड हुनु, दाइले भन्नुभएको जस्तो फिल्मलाई चाहिँ एप्रिसिएटेड हुनु भनेको चाहिँ एकदमै खुसीकै कुरा हो। Thank you.
परीक्षाजी,
एकदमै खुसी लाग्यो। सुटको बेलादेखिको त्यो कस्तो हुन्छ होला, कसरी ए यता कसरी लिनुहुन्छ होला आफ्नो कामलाई जस्तो लागेको थियो, तर यति धेरै अडियन्सले माया गरिदिनु भयो, एकदम ओभरवेल्मिङ फिल भइरहेको छ, खुसी लाग्यो।
अञ्जनाजी एकदम खुसी देखिरहनु भएको छ, मुस्कुराइरहनु भएको छ होइन?
हजुर, रमाइलो लागिरहेछ एकदमै। के भन्छ, ओभरअल मुभी नै मन पराइदिनु भयो क्या। अनि मुभी मन पराउनु भनेको हामी जतिजनाले पनि आफ्नो पात्र निर्वाह गरेको थियौँ, सबैजनाले चाहिँ न्याय दिन सकेको रहेछ भन्ने कुराले पनि एकदमै खुसी लागिरहेछ, त्यही कुराले नै।
तपाईँले चाहिँ आज हुन्छ नि फिल्म हेर्नुभयो कि भएन यहाँहरूले दर्शकहरूसँग बसेर?
दर्शक हामी सर्वे सो भएको थियो नि त हाम्रो एउटा त्यो अब दर्शक नर्मल दर्शकलाई कस्तो लाग्छ सिनेमा भनेर त्यही सिनेमा त्यो टाइममा नै पुरै सिनेमा हेरेको, त्यो बेलामा नै उहाँहरूको ओभरवेल्मिङ चाहिँ नि अब एउटा रेस्पोन्स आएर त्यही बेलामा नै खुसी भइसकेको थियौँ। अब अहिले त हामी त्यो एरा स्टेजभन्दा पछाडि बसेर, थिएटरभन्दा त पछाडि बसेर उहाँहरूको रेस्पोन्स के आइरहेछ, कस्तो भइरहेछ भनेर चाहिँ सुनिरहेको थियौँ। तर उहाँहरूसँग बसेर सिनेमा चाहिँ हेर्नु र उहाँहरूले गरेको क्ल्याप चाहिँ सुन्यो हामीले सिनेमा सकेपछिको, जुन हाम्रो एउटा हामीलाई प्रोत्साहन स्वरूप अथवा राम्रो लागेर जुन क्ल्याप गर्नुभएको थियो, त्यो क्ल्याप वाज त्यो बेला चाहिँ छाती गर्व हुने क्ल्याप चाहिँ आएको थियो।
त्यो फाइनल
नायिकामै जाउँ न त होइन, सुरुमा यहीँ यतै मेन नायिकालाई पनि प्रश्न गरौँ, कस्तो लागिरहेछ तपाईँलाई यति बेला होइन? आफ्नो कलाकारले यति धेरै हुटिङ पाइरहनु भएको छ है, विशेष गरी दर्शकहरूले, किनभने कलाकारलाई बढी उ गरिरहनु भएको छ। अझ तपाईँलाई चाहिँ पार्ट 2 पनि चाहियो भनेर धेरैजनाले अघि रिभ्यू लिँदाखेरि पनि भनिरहनु भएको थियो, माग गरिसक्नु भएको थिएन, कस्तो महसुस भइरहेछ तपाईँलाई?
स्टोरी बनाइसक्यो त।
होइन, अब जुन किसिमको दर्शकबाट प्रतिक्रिया आएको छ होइन, फर्स्ट सोमा हेरेको दर्शकले जुन किसिमको रेस्पोन्स गर्नुभएको छ, मैले त यो लेभलको रेस्पोन्स चाहिँ आश गरेको थिएन। ठिकै होला, ठिकै भन्नु होला भन्ने सोचेको थिएँ, तर जुन खाले रेस्पोन्स गर्नुभएको छ म त यति खुसी छु कि यति खुसी मैले एक्सप्रेसै गर्न सक्दिनँ वर्डमा होइन। तपाईँले देखिरहनु भएको छ कलाकारहरू पनि कति खुसी रहनु भएको छ, यो खुसी हुनुभएको छ, यो भनेको दर्शकको प्रतिक्रियाबाट पाएको खुसी नै हो जस्तो लाग्छ। उहाँहरू खुसी हुँदाखेरि दर्शकले यसरी दिएको रिभ्यूबाट डेफिनेटली म पनि त खुसी हुने भइ नै हालेँ।
भर्खरै तपाईँहरूले पनि सिनेमा हेरेर आउनुभयो होइन, मिडियाकर्मीले पनि, तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नु त?
ओके, अब दर्शकहरूले चाहिँ बढी के भन्नुभएको थियो, प्रदीपजीको क्यारेक्टर अनि प्रदीपजीको काम
चाहिएको।
अलि अगाडि आउनुहोस् न।
ओभरअल फिल्म त छँदैछ, त्यो क्यारेक्टर सँगसँगै तपाईँको चाहिँ के अरे रोमान्स छ नि अलिक कम भयो भनेर भन्ने कुरा आइरहेको थियो क्या।
तपाईँ तपाईँको त्यो चटपटापन,
के कम भयो अरे रोमान्स?
रोमान्स कम भयो अरे, अलिकति खुलेर रोमान्स गर्नुपर्ने।
अनि त्यो परालको कुनामा के गरे त?
त्यो त तपाईँले होला नि, परालमा चाहिँ के गरे तपाईँले त्यो?
ए परालमा गयो नि त होइन?
होइन, मैले त दिउँसो गर्ने राति गर्ने नि त।
ए मेरो त यहाँ सेक्युरिटी गार्ड राखेको थियो नि त यहाँ यसरी, यहाँ मैले छोड्दै नछोड्ने अनि गाउँमा आएलाई।
प्रदीप जस्तो हुन्छ नि फिल्मभरि बिहे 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 भन्नुभयो होइन, तर अलिकति डेटिङ रोमान्स चाहिँ अलिक कम देखियो क्या फिल्ममा, के भन्नुहुन्छ?
हो है, खै अफ स्क्रिन धेरै भएर अन स्क्रिन कम भयो कि? पैसाले पनि त्यही भन्छ होला।
अहिलेको लागि त्यति नै ठिक थियो होला रोमान्स होइन, अरू कुरा पनि त देखाउनु पर्यो मुभीमा, अनि त्यति नै होला। के भन्नु।
हामीसँग यहाँ शङ्कर सर पनि हुनुहुन्छ है। तपाईँको छोरा बुहारी पनि आउनुभएको थियो, श्रीमती सहित आउनुभएको थियो, फिल्म हेरेर जानुभयो है। केही भनेर जानुभयो फिल्मको बारेमा, कस्तो लाग्यो भनेर केही भन्नुभयो, केही प्रतिक्रिया पाउनुभयो?
त्यो के कस्तो लाग्यो भन्ने ऊ चाहिँ लिनै बाँकी छ, तर इन्जोय गरिरहेको थिएँ। यसो म फेस पढिरहेको थिएँ र मेरो छोरा बुहारीलाई कस्तो लाग्यो, मेरो श्रीमतीलाई कस्तो लाग्यो भन्नुभन्दा पनि जो अगाडि पछाडि बसेर दर्शकहरूले सुरुदेखि अन्तिमसम्म जुन इन्जोय गरिरहनु भएको थियो, जुन किसिमको सेन्टिमेन्ट सिनहरूमा स्तब्ध भइरहनु भएको थियो, फिल्म सकिसकेपछि जुन क्ल्यापिङ गर्नुभयो, त्यो बाटोबाट पक्कै उनीहरूलाई पनि मन पऱ्यो होला। अब घरमा गएर सोध्छु त्यो चाहिँ।
ओके, सो सबैजनाको माग चाहिँ के पनि थियो भने बिहे हुन पाएन, बिहे खान पाइएन भन्ने छ होइन। बिहेको भोजको तयारी के छ?
बिहे हुन पाएन त भन्नै मिलेन नि यहाँनिर अहिले फेरि।
होइन, रियल लाइफमा भनेको के, रियल लाइफ
रियल लाइफ
ए रियल लाइफवाला, रियल लाइफवाला पनि अब छिटै छिटै है। मैतीको बिहे भयो कि भएन भन्ने कुरा त अब चाहिँ सस्पेन्सै राख्यो मैले
मैतेको बिहे भयो कि भएन सस्पेन्स चाहिँ, तर प्रदीप खड्काको बिहे चाहिँ कहिले भनेर चाहिँ खुलाउन मिल्छ।
है।
खुलाउन मिल्छ?
एका देशमा धेरै पछि भनेर भनौँ न, अब अहिले त्यस्तो छैन, अब कम्प्लिकेटेडवाला
कम्प्लिकेटेड।
सो अनस्क्रिन रोमान्स गर्दाखेरिको अनुभव पनि सुनौँ न त होइन, किनभने तपाईँहरूको रोमान्स अझ कम भयो भन्ने कुराहरू आइरहेको थियो होइन, अझ त्यति हुँदाखेरि पनि अझ
अफ स्क्रिन बढी
होइन। हामीलाई पनि एकदम कम फिल भएको त्यहाँतिर।
ओके, सो कस्तो लाग्यो त अनस्क्रिन रोमान्स?
ल
मैले भन्दा पनि गौमाया र मैतेको रोमान्स मैले पनि एकदम इन्जोय गरेँ। हेर्दाखेरि पनि मलाई म भन्दा पनि मैते र गौमाया नै फिल भइरहेको थियो। I think त्यो एउटा अचिभमेन्टै होला होइन। फर्स्टमा त डर लागिरहेको थियो अब आफूले क्यारेक्टरलाई जस्टिफाई गर्न सक्छु कि सक्दिनँ भनेर, अझै पनि मलाई थाहा छैन, तर अडियन्सहरूले माया गरिदिनु भएको देखेर चाहिँ केही गऱ्यौँ कि जस्तो चाहिँ फिल भइरहेको छ। अनि अब रोमान्सको कुरा त धेरै रोमान्स पनि गर्नु ठिक होइन होला, अरू कुरालाई पनि अटाउनु पर्यो होइन फिल्ममा। अनि जति छ त्यति नै अहिलेको लागि चाहिँ इनफ नै छ होला जस्तो लागेको छ।
हजुर,
ओके, ल म आर्यनजीलाई सोध्न चाहन्छु है। आर्यनजी जस्तै हुन्छ नि, यसो हुन्छ नि फिल्म हेरिरहँदा चाहिँ हुन्छ नि पालै पालै भयो अगाडि पछाडि फिल्म हेरिरहँदा चाहिँ हुन्छ नि कहीँ कतै कमी कमजोरी भेट्नुभयो, यसो ठ्याक्क फाइनल हेर्दा मैले यहाँ चाहिँ अलिकति यस्तो गर्न पाएको भए हुन्थ्यो भन्ने त्यो आज फिल भयो कि भएन?
नै नै, मैले जब सिनेमा हेरेँ, हेरिसकेपछि मैले दिनेशलाई पर्सनली फोन गरेर पनि भनेको थिएँ you made it भनेर होइन। किनकि अनि जुन मलाई डर लागेको थियो स्क्रिप्ट आउँदाखेरि, जुन सुटमा जाँदाखेरि डर लागेको थियो, जुन पर्फर्मेन्स गर्दाखेरि डर लागेको थियो, जुन पर्फर्मेन्स हेर्दाखेरि डर लागेको थियो होइन। तर जतिखेर सिनेमा हेरेँ, सिनेमामा आफ्नो पात्र हेरेँ होइन, पात्र हेरेँ, त्यो पात्र हेरिसकेपछि मैले आफूले आफ्नो पात्रलाई चाहिँ राम्रोसँग जस्टिफाई गर्न सकेको रहेछु र मेरो पात्रलाई दिनेशले पनि एकदम राम्रोसँग जस्टिफाई गरिदिएको रहेछ। त्यो सिनेमालाई जो एउटा पुजार सार्की चाहिँ पुजार सार्की बनेको रहेछ भन्ने कुरा चाहिँ मैले सिनेमा हेरेपछि गर्वका साथ फिल गरेको हो।
हुन्छ नि आफूलाई हेर्दा लाज लाग्छ कि लाग्दैन स्क्रिनमा?
मलाई लाजभन्दा पनि अप्ठ्यारो भनौँ न होइन, अप्ठ्यारो चाहिँ अब खोइ लाग्दैन। I enjoy myself. म त्यति साह्रो अप्ठ्यारो लाग्ने लाज लाग्ने टाइपको फेस लिएर जन्मेको छैन होइन, म राम्रै मान्छे हो होइन, राम्रो मान्छेले हेर्दाखेरि रमाइलो हुन्छ।
आर्यन त जस्तो फिल्मले उठाएको महत्त्वपूर्ण चाहिँ विषय नै हो होइन, त्यो विषयमाथि चाहिँ भन्नुपर्दाखेरि के भन्नुहुन्छ? किनभनेदेखि नेपाली समाज जुन किसिमले चाहिँ अगाडि बढिरहेको छ र जुन घटनाहरू भइ पनि रहेछ र पुजार सार्की जस्तो फिल्महरू बनिरहेछ नि त, त्यो भएकोले गर्दाखेरि एकदमै महत्त्वपूर्ण रहेको छ होला। दर्शकले कति रिलेट गर्नु होला, के लाग्छ यो बारेमा चाहिँ?
अब नर्मल जुन एउटा पुजारले उठाएको सब्जेक्ट छ, त्यो सब्जेक्ट मैले चाहिँ नि मेरो लागि चाहिँ नि यो एउटा पात्र जुन निभाउनु पाएको छु र पात्रले जुन एउटा सन्देश बोकेको छ त्यो सायद मेरो लागि र सिनेमाको लागि र सबैको लागि चाहिँ नि इतिहास हो जस्तो लाग्छ मलाई, किन यो एउटा हिस्ट्री हो होइन। जुन एउटा रियल क्यारेक्टर हुनुहुन्थ्यो पुजार सार्की, उहाँ हाम्रो कास्कीकोटको, उहाँ पनि इतिहास हो र सिनेमा क्षेत्रमा मेरो यो चरित्र पनि इतिहासै हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ नि गर्व गरेको छु। अनि मैले भने नि, मैले फिल्म हेरिसकेपछि म घरमा जाँदै गर्दाखेरि दिनेशलाई पर्सनल फोन गरेर, दिनेश you made it, तिमीले पुजार सार्कीलाई पुजार सार्की बनाएछौ, इतिहास हुने भयो, यो कुरा भनेको थिएँ।
खुकुरी लिएर लखेटेको लखेटे हुनुहुन्थ्यो होइन, कस्तो लाग्यो?
को अगाडि आउनु
ल दाइ अहिले अगाडि आइदिनु यो पनि समातिदिनु।
खुसी लागिरहेछ है तपाईँहरूको साथ सहयोग अथवा अब मैले भन्नुपर्दाखेरि दर्शकहरूको माया होइन, अनि मिडियाकर्मी यहाँहरूले पनि हेरिसक्नु भएको र पोजिटिभ कुराहरू आउँदाखेरि खुसी लागिरहेछ, धेरै खुसी लागिरहेछ।
हजुर
फिल्ममा त सँगै भएन भएन, आज चाहिँ सँगै राखौँ न, छोरी ज्वाइँको डिमान्ड आयो, छोरी ज्वाइँलाई
कहानी जति सबै यही भनिदिइसके कि फेरि सबले।
ल ल ल ल ल, अरूभन्दा पनि यहाँहरूले केही कुरा सोध्नुहुन्छ होला होइन।
ए ल
चलचित्र सबैले मन पराइदिनु चाहिँ एकदम खुसी छौँ। हाम्रो इन्टायर टिमले राम्रो काम गरेको छ, त्यो धेरै दौडेको छु।
म धेरै दौडेको छु, खुट्टा दुख्ने गरी।
भनेको छु
मेरो चाहिँ नि यो सबै पिल्सिएको थियो होइन घामले, तर पनि लखेट्दा खुट्टा सुन्निएको थियो होइन, बुढो बुढो मान्छे है, त्यो
खुट्टा सुन्निएको थियो लखाड्दा लखाड्दा।
होइन यो हो दाइ,
कास्कीकोटको चाहिँ नि त्यो कास्कीकोट मन्दिरमा। तर आज चाहिँ फिल्म हेरेर दर्शकहरूले माया पाउँदा त्यो सबै दुःखहरू अहिले यो क्षणमा चाहिँ मैले बिर्सिरहेको छु है।
प्रदीप खड्का जस्तो ज्वाइँ पाउँदा पनि किन स्वीकार गर्नु भएन?
अब यस्तो छ, मैले चाहिँ मैतेलाई र गौमायाको लागि नेक्स्ट पार्ट टूमा चाहिँ त्यो टौवा भन्छ नि, त्यो बस्ने बात मार्ने, त्यहाँ चाहिँ अझै राम्रो ठाउँ बनाइदिने मेरो चाहना छ क्या त्यो है।
Thank you.
त्यसले गर्दा होइन
फिल्म हेरे पछाडि चेतेजन जस्तो छ ससुराबा।
होइन त्यो कुराहरू छुई हो अघि होइन। अब म नेक्स्ट हाम्रो के भन्छ हाम्रो राइटर होइन विकास दाईले लेख्दाखेरि चाहिँ अब त्यो टौवा सहितको लेखिदिनु पऱ्यो क्या, जहाँ चाहिँ मैले एकदम गौमाएर चाहिँ नि मैतेलाई माया गर्नु पाऊँ होइन।
विकास दाईलाई धेरै रोमान्स गरौँ होइन उहाँले।
अब अर्को बुवा छोरीको पालो।
ल।
ओके हजुर आउनु न अघि। अब धेरै धेरै रिसाउने मात्रै, ठुस्केर मात्रै हिँड्ने होइन, अनि त्यो क्यारेक्टर छोड्न चाहिँ कति टाइम लाग्यो हजुरलाई चाहिँ?
मलाई लाग्यो नि फर्केर आइसक्यो, एक महिना नै त्यही जोनमा नै थिएँ कि म।
होइन अहिले नि रिसाइरहन्छ।
हो अहिले पनि रिसाइरहनु? अब त चेप्नु पर्यो नि, ससुराबाले नै चेपिसक्नु भयो एउटा परिचय के अरे प्रदीपजीको क्यारेक्टर।
हजुर
त्यो जोनबाट निस्किन चाहिँ कति टाइम लाग्यो? त्यो हिँडाइ होइन, त्यो लुगा, अनि त्यसपछि त्यो रिसाउने त्यो कुराबाट बाहिर निस्किन चाहिँ कति टाइम लाग्यो?
अलि टाइम लागेको थियो आएर, त्यो घरमा आएर पनि आफूलाई एडजस्ट गर्न पनि गाह्रो भएको थियो कि भन्नाले यही मेरो किङडमको हामी जति पनि टिम थियौँ त्यही नै मेरो खास मेरो फ्यामिली चाहिँ त्यही नै हो। अनि यो चाहिँ मेरो सेकेन्ड फ्यामिली हो जस्तो फिल भएको थियो कि आउने बेलामा, घरमा आएर बस्ने बेलामा। अनि त्यो खाना खानेदेखि लिएर सेटको सबै कुराहरू नै याद आइरहेको थियो।
Okay, thank you so much र यो सबै टिमलाई सफल Thank you.
Thank you.
फेरि once more, once more.